गाइज नमस्ते अनि good morning, welcome to Deepak Dhanu vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ रक्षाबन्धन, सबैलाई चाहिँ ह्याप्पी रक्षाबन्धन गाइज। म चाहिँ आज मन्दिर जाँदैछु, टेम्पल। बिहान बिहानै चिसोमा नुहाएर बाहिर चाहिँ लास्टै पानी पऱ्यो। यो जङ्गलको यस ठाउँमा जानुपर्छ, यो बिचमा यहाँबाट देखिँदैछ, देख्ला होइन। अनि हजुरहरूलाई चाहिँ म आज काँडा महादेवको चाहिँ टुर गराउँछु, म पनि घुमेर आउँछु। र अहिले चाहिँ अघि बढौँ। जाने चाहिँ मम्मी र म, मम्मी म बहिनी। हेलो गाइस, मैले चाहिँ अगरबत्ती अनि भाजा के के चाहिन्छ त्यो चाहिँ लिएर आइसकेँ। अहिले चाहिँ अगाडि बढौँ। अहिले चाहिँ आजको भ्यू हेर्न सक्नुहुन्छ होइन। ए हावा पनि चलिरहेछ, पानी पनि परिरहेछ, चिसो पनि भइरहेछ। आज चाहिँ हिउँदको जस्तो चिसो भइरहेछ गाइस। के भन्छ नि, मलाई थाहा छैन यहाँको नाम चाहिँ। जङ्गलको बिचमा चाहिँ एउटा सानो गाउँ घर छन् होइन, घर अनि खर्क भन्छ यहाँ। त्यो चाहिँ हेर्न सक्नुहुन्छ। ल यहाँ निङ्लाहरू पनि थुप्रै छ, दामी छ। र म चाहिँ अब आधा घन्टामा मिनिमम पुगिहाल्छु त्यहाँ, जहाँ हामीले चाहिँ जानुपर्ने हो। हामी चाहिँ बाटो चाहिँ यस्तो छ, फेरि हाल बेहाल छ है बाटो। यहाँ चिप्लिला पनि छ अलिअलि, मस्त पानी पनि छ। हेलो गाइज, म चाहिँ अहिले यस्तो घना जङ्गलमा पुगेको नि, के थाहा यस्तो हेर्नु सक्नुहुन्छ, बाहिर केही पनि देखिन्न। अलि यहाँनिर देखिरहेको त्यो पनि कसले काठहरू काटेर यस्तो बनाएर राखेको छ। यहाँ चाहिँ यस्तो हालत छ जङ्गलको पुरै। बाटो पनि हेर्न सक्नुहुन्छ कस्तो कस्तो छ। मम्मी र बहिनी चाहिँ अगाडि बढिसके, म चाहिँ यहाँ फाइनली गाइस 5 मिनटपछि हामी चाहिँ पुग्नेवाला छौँ। र जङ्गल हेर्न सक्नुहुन्छ यहाँको यस्तो खाले छ। ल बाटो पनि यस्तो छ है यहाँबाट। के भन्ने अरू गाइस, जुको हेर्न सक्नुहुन्छ यति ठुलो। म चाहिँ फाइनली पुग्नेवाला छु। फाइनली गाइज मन्दिरमा चाहिँ पुग्यो होइन। मैले चाहिँ सोचेको थिएँ भिडियो बनिरहेको, तर बनिरहेको छैन, मसँग धोका भएको छ। यहाँ चाहिँ मेन गेट पऱ्यो तल, यहाँ चाहिँ मन्दिर मेन होइन, भित्र बस्नुपर्छ। तल त बजाइन। यसो यहाँ चाहिँ शेर हुनुहुन्छ यहाँको रक्षक। र यो सब चाहिँ मन्दिरभित्र टिन त हाले भए चाहिँ अधुरा हाले भए। हेलो गाइस, फाइनली चाहिँ भित्रको पूजापाठहरू चाहिँ सक्सेस भइसक्यो, सिद्धिसक्यो। जुन चाहिँ हामी चाहिँ बाहिर जाँदैछौँ र हाम्रो पूजापाठ भनेको यति हो। आयो धुप चलायो होइन। र यो चाहिँ मन्दिर आजभोलि चाहिँ धेरै परिवर्तन भएर रहेछ। म धेरै सालपछि आएको। तामाको टिनहरू हालेर रहेछ तर। र अब चाहिँ हाम्रो यताको पाठ पूजा सुरु छ। पाठ पूजा यताको सुरु छ। र अहिले चाहिँ यहाँ पनि हामी यहाँ पुगिसक्यौँ। यहाँ चाहिँ एउटा चानुनी गाड्ने पनि ठाउँ छ होइन, म हजुरलाई देखाउँछु ल कहाँ छ। यता त हामीहरू सतुवा कोर्न आउँथ्यौँ पहिला पहिला, यो पुरै यहाँ सतुवा कोर्थ्यो। र यही हो कुण्डो भन्ने चाहिँ। यहाँ चाहिँ अहिले चाहिँ नर्मली देखिरहेछ होइन, नर्मली देखिरहेछ। यहाँ गयो भने चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ थाहै छैन। पानी चाहिँ आजभोलि मस्तै रहेछ पुरै। पानी ठुलो पाखा लिन नयाँ। पानी ठुलो।
यति ठन्डा पानी छ, यति ठन्डा पानी।
पाखा लिन नआउने कहाँ आउने? माटो आएर। सेतो माटो नै रातो आएर।
माटो छ। तँ हुन्छ त सानो। मेरो फेरि त। माटो।
सो गाइस, आइसकेको छ चानुनी भन्ने चिज, यो माटो जस्तो छ होइन, यस्तो देखिन्छ।
मेरो लाग्यो।
रातो हो, धोलो नि हो यो।
मेरो कस्तो पनि होला अब। छिट्दिन टाढा अब।
सो त गाइस, यहाँ चाहिँ पहिला चाहिँ धाराहरू थियो होइन, आज चाहिँ पानी धेरै भएको कारण चाहिँ धाराहरू देखिन लागेन। यता यो धाराहरूको त्यहाँ फेसहरू पनि बनिएको थियो होइन। यो एउटा त यहाँनिर छ, दुईवटा। आजभोलि चाहिँ यहाँबाट पानी लागेको छ, कहाँ लाग्यो थाहा भएन। सो त गाइस, हामीहरूको चाहिँ पूजा सक्सेसफुल भइसक्यो भने पनि गरिसक्यो होइन। अहिले चाहिँ यहाँबाट जानु पऱ्यो। कहाँ आयो फुटाइ? सो गाइस, फाइनली चाहिँ हाम्रो पूजापाठ चाहिँ फिनिस भइसक्यो। अब चाहिँ घरतिर लागौँ होइन। यस्तै छ जिन्दगीमा, भोलि चाहिँ हिँड्नुपर्छ। यहाँ चाहिँ मन्दिरको टोयलेट पनि बनिएको छ होइन। ओ पाइप यहाँ आएको टोयलेटमा पानी कि लाखा। यो चाहिँ यहाँको टोयलेट मन्दिरको। र हामीहरू चाहिँ घर जान लागिसक्यौँ। जुकाहरू चाहिँ थुप्रै छ यहाँ। फाइनली घर चाहिँ जान आँटिसक्यो।
झालमाडो। हेलो गाइज, आजको लागि यति नै। अर्को ल्याउँछु अर्को ब्लगमा। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you for watching, bye.